यसरी सेक्युर राखेको कुरा आज रिभिल गर्दैछु। तपाईले फेमिस एकाउन्टमा फेमिसमा जुन तपाईले श्रम स्वीकृति गर्नुपर्छ त्यसमा तपाईको इमेल र फोन नम्बर दुईटै छैन भने कसरी पासपोर्ट रिसेट गर्ने यो सम्बन्धी भिडियो बनाएको छु। युट्युबमा सर्च गरेर कतै नभेटेर यो भिडियोसम्म आइपुग्नु भएको छ भने तपाईलाई स्वागत छ, तपाईले सही भिडियो चुज गर्नुभएको छ। अब सिधै जाउँ डेस्कटपतर्फ। म यहाँ फेमिसको होम पेजमा आइसकेँ। फेमिसको होम पेजमा तपाईलाई यहाँ पासवर्ड हाल्नुपर्ने हुन्छ। जस्तै कि म यहाँ यसलाई हटाउँछु, एकचोटि फेमिस फेरि लेख्छु। फेमिस लेखिसकेपछि अब हेर्नुहोस् हाम्रो होम पेज यसरी खुल्छ। यी जे जति लिङ्कहरू छन् सबै म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँ डिस्क्रिप्सनमै क्लिक गरेर जान सक्नुहुन्छ। यसपछि लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि यहाँ पासपोर्ट नम्बर हाल्नुपर्ने हुन्छ। म ऱ्यान्डमली कुनै एउटा पासपोर्ट नम्बर हाल्छु यहाँ। त्यसपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि अब हेर्नुहोस्, यदि तपाईँ कुनै साइबर मार्फत गर्नुभएको छ भने प्राय पासपोर्ट 1 हुन्छ वा 1 2 3 4 वा 1 2 3 4 5, तिनटै काम लागेन भने तपाईँ रिसेटको अप्सनमा जान सक्नुहुन्छ। तिनटै काम लागेन भने फरवर्ड गर्नुहोला। अब यहाँ हेर्नुहोस्, पासपोर्ट नम्बर छ, पासपोर्ट नम्बर, त्यसपछि नाम, त्यसपछि यहाँ एउटा क्याप्चा आएको छ, क्याप्चा हाल्नुपर्ने हुन्छ। GVMG फेरि भी छ। नेक्स्ट गरिसकेपछि अब यहाँ हेर्नुहोस्, रिसेट युजिङ इमेल। तपाईसँग इमेल छ भने यहाँ रिटाइप इमेलमा फेरि इमेल टाइप गर्ने, नेक्स्ट गर्दा ओटिपी इमेलमा जान्छ, त्यो ओटिपी हालिसकेपछि तपाईँ न्यू पासपोर्ट रिसेट गर्न सक्नुहुन्छ। रिसेट युजिङ मोबाइल नम्बर यतापट्टि छ, यहाँ क्लिक गर्नुभयो भने तपाईँ फोन नम्बरमा ओटिपी जान्छ, त्यो हाल्नुहोला र नयाँ पासपोर्ट रिसेट गर्न सक्नुहुन्छ। दुइटै छैन भने यो भिडियो हो, दुइटै छैन भने तपाईसँग के गर्ने? यो दुईटा त सजिलै छ, तपाईँले अरू भिडियो हेरेर गर्न सक्नुहुन्छ। अब दुइटै छैन भने माथि उल्लेखित इमेल र मोबाइल पहुँचमा छैन, यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरेपछि तपाईँको इन्टरफेस यस्तो आउँछ। अब हेर्नुहोस् यहाँ के छ, न्यू माथि छोडिदिउँ, यहाँ हेर्नुहोस् न्यू इमेल एड्रेस, यहाँ के छ रिटाइप इमेल एड्रेस। अब यहाँ न्यू इमेल एड्रेसमा न्यू इमेल लेख्नुहोला, त्यसपछि रिटाइपमा त्यही इमेल एड्रेस फेरि हाल्नुहोला, त्यसपछि न्यू मोबाइल नम्बर र त्यो रिटाइप मोबाइल नम्बर लेख्नुहोला। त्यसपछि यहाँ रिक्वेस्टमा क्लिक गर्नुहोला। रिक्वेस्टमा क्लिक गरिसकेपछि एउटा पिडिएफ आउँछ, त्यो पिडिएफ डाउनलोड गर्नुहोला। त्यो पिडिएफ डाउनलोड गरिसकेपछि अब अर्को काम छ। गरिसकेपछि अब यहाँ हेर्नुहोस् feo.gov.np मा आउनुहोस्। feo.gov.np मा आइसकेपछि अब यहाँ के छ, तल स्क्रोल गरेर आउनुहोस्, यो फोन नम्बर छ, सहायता कक्ष व्यक्तिगत शाखा। यो नम्बरमा कल गरेर सर म्याडम मेरो फलानु पासपोर्ट नम्बर हो, यसको पासपोर्ट रिसेट गरिदिनु पर्यो भन्नुभयो भने तपाईँको पासपोर्ट रिसेट हुन्छ। प्राय पासपोर्ट 1 नै राख्नुहुन्छ। फोन नलाग्नु अर्कै पार्ट हो है, फोन लाग्नु तर फोन नउठाउनु अर्को पार्ट हो, ठिक छ। त्यसपछि इमेल हेर्नुहोस्, यहाँ कतिवटा इमेल छ, मलेसियाको छ, साउदी छ, कतार छ, त्यसपछि काठमाडौँ छ, नेपालको है। मलेसियामा हुनेहरूले यो क्लिक गर्नुहोला। मलेसियामा काम गर्न जाने त नेपालमै हुनेहरूले होइन है, तपाईँ मलेसियामै बसेर तपाईँ श्रम स्वीकृति गर्न चाहनुहुन्छ भने तपाईँको श्रमको अवधि सकियो भने मलेसियाबाटै गर्न सक्नुहुन्छ, त्यसको लागि नेपाल आउनु पर्दैन। तपाईँ मलेसिया, साउदी, कतार तिनवटा देशबाट गर्न सक्नुहुन्छ। अब अन्य देश वा तपाईँ नेपालमै हुनुहुन्छ भने यो माथिको हेर्नुहोस् it@feo.gov.np, यो कपी गर्नुहोस्। त्यसपछि इमेलमा आउनुहोस्। इमेलमा आइसकेपछि कम्पोजमा क्लिक गर्नुहोस्। कम्पोजमा क्लिक गरिसकेपछि टुमा लेख्नुहोस् it@feo.gov.np। मैले रिसेट गरिरहने भएकाले यहाँ अटोमेटिकली आएको हो। त्यसपछि सब्जेक्टमा लेख्नुहोस् PASSPO पासवर्ड RESE रिसेट गरी पाउ। यति लेखिसकेपछि अब यहाँ के लेख्नुपर्छ? पासपोर्ट नम्बर, त्यसपछि नेम। अब यो एट्याचमेन्ट जुन छ, यहाँ एट्याच फाइल छ, एट्याच फाइलमा तपाईँले यहाँबाट डाउनलोड गरेको पिडिएफ है, यहाँ रिसेट गरेको पिडिएफ एट्याच गर्नुहोला। त्यसपछि तपाईँको नयाँ पासपोर्ट छ भने एकतिरको फोटो भएको पेज, र यदि तपाईँसँग पुरानो पासपोर्ट हो भने अगाडि पछाडि दुइटै पेज अपलोड गर्नुहोला। अपलोड गरेर सेन्ड गरिसकेपछि 24 घन्टाभित्र तपाईँको पासपोर्ट रिसेट हुन्छ। प्राय पासपोर्ट वान नै राख्नुहुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यो तरिकाबाट तपाईँहरूले आफ्नो पासपोर्ट रिसेट गर्न सक्नुहुन्छ। पासपोर्ट रिसेट गर्नुभयो, अब तपाईँले श्रम गर्न आउँदैन भने यस च्यानलमै भिडियो छ वा आई आइकनमा पनि हेर्न सक्नुहुन्छ। हस् धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। फेरि भेटौँ अर्को भिडियोमा।